Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले मौसम निकै प्रतिकूल छ, बाढी पहिरोको जोखिम छ र सरकारले पनि यो समयमा यात्रा नगर्नको निम्ति अनुरोध गरेको छ। जसरी मौसम प्रतिकूल छ, देशको राजनीतिक अवस्था पनि अपेक्षाकृत अनुकूल हुन सकेको छैन। देशको राजनीति यो कारणले गर्दाखेरि मुलुक कतातर्फ जान्छ भन्न सकिँदैन र एउटा अनिश्चयको यात्रा देशले गर्छ कि भन्ने चिन्ता सबैले गरेका छन्। यो बेलामा राजनीतिक दलका गतिविधिहरू पनि खासै स्पष्ट हुन सकेका छैनन्। अझ त्यसमा पनि प्रमुख दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता ठूला दलहरू पनि आफ्नो अनिश्चयको यात्रातर्फ गइरहेको प्रष्ट देखिन्छ। दलहरू किन चुपचाप छन् र उनीहरूको आगामी योजना के छ र यो परिस्थितिको सामना उनीहरू कसरी गर्छन्, मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति वरिष्ठ पत्रकार एवं नेपाली कांग्रेस प्रचार विभागका सदस्य सचिव गोपाल झा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो जेनजी विद्रोहपछि प्रमुख राजनीतिक दलहरू ब्याकफुटमा देखिन्छन्। आफ्ना कुराहरू पनि स्पष्टतः भन्न उनीहरू डराइरहेका छन्। नेपाली कांग्रेस जस्तो पार्टी पनि ब्याकफुटमा देखिन्छ। आफ्नो केन्द्रीय समिति बैठक पनि 26 गतेका निम्ति उसले आह्वान गरेको छ। केही समस्याहरू त होलान्, तर यो विद्रोहपछि राजनीतिक दलहरूले जुन पाठ सिक्नुपर्ने हो, जुन एउटा नयाँ बाटोमा गइरहेको सन्देश दिन सक्नुपर्ने हो, त्यो नभएर आपसमै मारामार, खुट्टा तानातान, उल्टो शीर्ष नेताहरूलाई अपमान, उनीहरूलाई पदबाट हटाउने त्यो खेल देखिन्छ। कांग्रेस सहित प्रमुख दलहरू यो अवस्थामा किन पुगे?
धन्यवाद तपाईँलाई। सबैभन्दा पहिले त तपाईँले जुन भन्नुभयो नि कि दलहरू, दलका नेताहरू डराएका छन्, यो वास्तवमा सत्य होइन, डराएका छैनन्। तर जुन प्रकारको राजनीतिक परिवर्तन अहिले देखिएको छ, राजनीतिक अवस्था देखिएको छ, त्यसमा थोरै विवेकपूर्ण तरिकाले यसलाई बुझेर सम्झेर अगाडि बढ्ने भन्नेको प्राय सबै दलका नेताहरूको त्यो रणनीति छ। र जहाँसम्म हाम्रो नेपाली कांग्रेसको कुरा गर्नुभयो, तपाईँले यो सबैलाई थाहा छ कि सभापति स्वयंमाथि पनि आक्रमण भएको हो, अरू दल नेताहरूमाथि पनि आक्रमण हुँदाखेरिको अवस्थामा थोर बहुत स्वास्थ्य उपचारको कुरा पनि आउँछ। र यही 26 गते केन्द्रीय समितिको मिटिङ डाक्नु भनेको पनि यसलाई विलम्ब त पक्कै भन्न पनि मिल्दैन, किनभने अहिले आएको जुन एउटा समस्या देखिएको हो यसलाई कसरी ह्यान्डल गर्ने हो, कसरी यसलाई जुन छ नि मनन गरेर अगाडि बढ्ने भनेको पक्कै एउटा निर्णय चाहिँ पार्टी चाहिँ पुग्छ भन्ने मलाई जस्तो लाग्छ। र अर्को कुरा तपाईँले जुन भन्नुभएको छ कि नेताहरूलाई धपाउने, नेताहरूलाई हटाउने, नयाँ युवा पुस्ताहरूलाई नै ल्याउने भन्ने कुरा, यो हटाउने भन्नेको शब्द पनि अलिकति त्यो उपयुक्त चाहिँ हुँदैन, किनभने प्रत्येक पार्टीमा र खास गरेर चाहिँ हाम्रो पार्टीमा त रूपान्तरणको पनि एउटा अभ्यास चाहिँ अब गर्नुपर्छ भन्ने कुरा त स्वयं हाम्रो सभापतिजीले नै पनि भनिसक्नु भएको छ कि अब म तेस्रो पटक चाहिँ चुनाव लड्दिनँ सभापतिको लागि, यो अन्तिम पटक हो भनेर। र त्यसकारण पनि अब स्वतः जुन छ नि यो रूपान्तरण चाहिँ पार्टीको नेतृत्व चाहिँ हुन्छ भन्ने कुरा त यो जगजाहेरै थियो।
अब कांग्रेसमा स्वतः रूपान्तरणको कुरा भन्दा पनि जबरजस्ती रूपान्तरणको सिलसिला सुरु भइसकेको छ।
त्यस
अब जेनजी विद्रोहको सन्देश भनेर विशेष महाधिवेशनको चर्चा भएन, विशेष महाधिवेशनको निम्ति हस्ताक्षर अभियान सुरु भएन, यो त पार्टीकै महामन्त्रीहरूले सुरु गरिसके त।
अब एउटा यो शब्द विशेष महाधिवेशन भनेको मात्रै नयाँ आएको हो जेनजी विद्रोहपछि, तर जेनजी विद्रोह अथवा यो जुन छ नि आन्दोलन हुनुभन्दा अगावै पनि अब 4 वर्ष त पार्टीले आफ्नो कार्य समिति त पुरा गरि नै सक्न लागेको हो नि यो मङ्सिरमा त। त्यसकारण के छ भने यो आफैमा जुन छ नि तयारी पनि चलिरहेको थियो, तर विशेष कारणवश पनि कसो छ भने अब यो एक वर्ष त अझै लम्ब्याउने प्रावधानै पनि छ पार्टीको विधानमा, त्यसकारण त्यो पनि लिएर 2083 को मङ्सिरसम्ममा त जसरी पनि एउटा लोकतान्त्रिक पार्टीले गर्ने जुन एउटा महाधिवेशन यो त हुन्थ्यो नै हैन, तर यसलाई विशेष महाधिवेशनै गएर अहिले नै डाकेर गर्न सक्ने अवस्था कतिको परिपक्व छ भन्ने कुरा त अब यो 26 गतेको बैठकले चाहिँ निर्धारण गर्छ।
त्यसको कसरत सुरु भइसक्यो। त्यो कसरत गर्न जरुरी थियो।
शेखर कोइरालाहरू लागे, गगन थापाहरू लागे, विश्वप्रकाशहरू लागे, उहाँहरू त पार्टीका सिनियर नेताहरू हुन्, पदाधिकारी हुन् नि।
उहाँहरूले त पहिलेदेखि नै लागिसक्नु भएको थियो।
तर जेनजी विद्रोहपछि अझै उहाँको त्यो अभियान अझै सशक्त भएको छ।
उहाँले यो चाहिँ स्वाभाविक प्रक्रिया हो, जुन आवश्यकता अनुसार जुन छ नि समयको के अरे आवश्यकता अनुसार अगाडि बढ्नुपर्छ भन्ने यो आवाज अलिकति दह्रै रूपमा चाहिँ प्रस्फुटित भएको भन्ने बुझ्नुपर्छ।
हस्ताक्षर सङ्कलन नै सुरु गरियो।
अब त्यो भनेको एउटा डेमोक्रेटिक पार्टीमा जहिले पनि यस्ता गतिविधिहरूलाई यसलाई अप्रजातान्त्रिक चाहिँ भन्न मिल्दैन। त्यसकारण के छ भने यति आत्तिएर हस्ताक्षरै अभियान चलाउनु पर्ने अवस्था पनि मेरो बुझाइमा चाहिँ थिएन। किनभने अब 4 वर्ष त अलरेडी यो के अरे कार्य समितिले त कम्प्लिट गरिरहेछ र हुनसक्छ होला।
त्यो हस्ताक्षर के का लागि हो भने यही मङ्सिरमा महाधिवेशन गर्नको लागि हो।
अब यो कतिको सम्भव हुन्छ भन्ने एउटा पार्टीको, एउटा यत्रो ठुलो पार्टीको महाधिवेशन गर्नु भनेको यो 2-3 महिनामा कतिको सम्भव हुन्छ, अझ अब 2 महिना खास भन्ने हो भने त्यो पनि पार्टीका नेताहरूले, शीर्षस्थ नेताहरूले त बुझ्नुहुन्छ होला नि त, त्यो पनि एउटा मात्र
सामान्यतः बुझेको कुरा के हो भने यो मङ्सिरमा नियमित कार्यकाल शेरबहादुर देउवाको सकिए पनि उहाँले एक वर्ष थप्न पाउनुहुन्छ, त्यसपछि अर्को 6 महिना पनि छ।
पाउनुहुन्छ। विधान त नै 1 वर्ष मात्रै छप्न पाउनुहुन्छ।
विशेष काल परिस्थिति त्यस्तो आयो भने 6 महिना पनि व्यवस्था गरिएको छ।
सायद त्यस्तो अवस्था चाहिँ आउने मन पक्षमा चाहिँ सभापति हुनुहुन्थेन।
तर शेरबहादुर देउवालाई एक वर्ष पनि लम्ब्याउने मनस्थितिमा अन्य नेताहरू छैनन्। सामान्यतः शेरबहादुर देउवामाथि सहानुभूति पनि भएन कि काङ्ग्रेसमा।
नै सहानुभूतिको कुरा त फेरि त्यही कुरा म तपाईँको अलिकति म कुरा काटिरहेको छु, सहानुभूतिको कुरा पनि होइन। वास्तवमा अहिलेको आवश्यकता के छ त्यसलाई एउटा सर्फेसमा ल्याइदिएको मात्रै हो। त्यसकारण के छ भने उहाँलाई अपमानित गरेर अथवा उहाँलाई अपमान गरेर कुनै प्रकारले चाहिँ उहाँको निकास दिने भन्ने कुरालाई कुनै पनि पार्टीका नेताले त्यस्तो गर्छन् भन्ने मलाई त्यस्तो लाग्दैन। किनभने
शेरबहादुर देउवा उहाँले त भनिसक्नुभयो म फेरि दोहोरिन्न भनेर, उहाँको कार्यकाल मङ्सिरमा सकिँदैछ, फेरि उहाँले एक वर्ष थप्न चाहनुभयो भने उहाँप्रतिको त्यो सम्मान कायम गर्दै नेपाली काङ्ग्रेसले एक वर्ष कुर्दा के बिग्रिन्छ? अहिले हटाउनु पर्ने कुरा त्यो तातो के लागेको छ?
अब यो भनेको अब अहिलेको अवस्थामा जुन अब इलेक्सन छ, जुन फागुनको 21 गते, त्यसकारण के छ भने यो इलेक्सनले गर्दा एक प्रकारको दबाव त सबै तहका नेताहरूमाथि त छ त हैन।
जता हावा लाग्यो उतै बहने।
त्यसले गर्दाखेरि पनि के छ भने यो पनि एउटा महाधिवेशनको नेतृत्व परिवर्तन, कसको नेतृत्वमा जाने, अब वर्तमान सभापति त अब एक वर्ष मानव पछि भयो भन्ने त उहाँ स्वयं जानुहुन्छ हैन, त्यसपछि लिडरसिप कसले लिने। तर अहिले इलेक्सन जुन छ नि, अहिले फागुनमा हुने जुन इलेक्सनमा त्यसमा कसको नेतृत्वमा जाने भन्ने कुरा त प्रश्न चिन्ह त छ एउटा हैन, ठुलो चुनौती पनि छ, प्रश्न चिन्ह मात्रै होइन हैन।
शेरबहादुर देउवाकै नेतृत्वमा जाने नि, नेतृत्व नफेरिएसम्म काङ्ग्रेसको नेतृत्व त देउवै हो।
अहिले त्यो पनि एउटा अप्सन हुनसक्छ, तर प्रत्याभूति के हुनसक्छ भने कि अब आउने पार्टीको अथवा पार्टीले गरिसकेपछि के अरे चुनावमा राम्रो गरिसकेपछि भनौँ कसको नेतृत्वमा सरकार बनाउने भन्ने कुराको एउटा समाधान चाहिँ हुनसक्छ होला जस्तो लाग्छ। यो मेरो पर्सनल ओपिनियन हो,
तर यही मङ्सिरमा काङ्ग्रेसको महाधिवेशन हुने सम्भावना छैन।
म त्यस क्षीण देखिरहेको छु त्यो सम्भावना।
हुन त अब 26 गतेको केन्द्रीय समिति बैठकले के निर्णय गर्छ त्यो पनि हेरौँ। तर यहाँ एउटा काङ्ग्रेसको हामीले चर्चा गरे पनि हरेक दलमा अहिले एउटा के अभियान चलेको छ भने शीर्ष नेताहरूलाई धपाउने, भगाउने, अपमानपूर्वक। एमालेमा त्यो सुरु भएको छ, काङ्ग्रेसमा सुरु भइसक्यो, माओवादीमा पनि छ। जेनजी विद्रोहको सन्देश त्यही हो कि शीर्ष नेताहरूलाई चाहिँ हटाउने, त्यो ठाउँमा चाहिँ अर्को नेता राख्ने, युवा त के भन्नु अर्को नेता राख्ने।
मलाई त पक्कै पनि होइन जस्तो लागिरहेछ। जेनजी विद्रोहको सन्देश, मुख्य सन्देश भनेको त्यो हो भने उहाँहरूले त सुशासनको लागि गर्नुभएको थियो एउटा सबभन्दा पहिला आन्दोलन, जुन पछि गएर एउटा दुःखद तरिकाले जुन छ नि यसको परिणाम चाहिँ आयो हैन, क्षति पनि धेरै भयो, देशले होनहार युवाहरूलाई गुमाए। तर त्यसकारण के छ भने जेनजी आन्दोलनले बुढापाकाहरूलाई अथवा शीर्ष नेताहरूलाई धपाउने भन्ने त म्यान्डेट त पक्कै थिएन र यो उचित पनि हुँदैन। किनभने अहिलेका जेनजी लाई पनि भोलिका
उनीहरूले एउटा कुरा गरेर आन्दोलन गरे जेनजीहरूले, अथवा त्यसमा घुसपेट भयो एउटा किसिमको गरे, तर दलका नेताहरूले आफू अनुकूल बुझे कि आफू अनुकूल अर्थ लगाए, आफ्नो स्वार्थ अनुसारको व्याख्या गरे।
त्यसकारण मैले यसकारण अर्थभन्दा पनि यसलाई बुझाइमा फरक भयो। जेनजी आन्दोलनमा मेरो बुझाइमा त्यो एउटा अर्गनाइज्ड आन्दोलन चाहिँ थिएन, त्यो आक्रोश पोख्ने एउटा चाहिँ मेसो मात्रै थियो त्यहाँ हैन, त्यो पोखियो होइन? र त्यो फेरि कस्तो भयो भने नभए तपाईँ आफै हेर्नुहोस् न, जेनजीबाट यदि वार्ताको लागि को आउने भन्ने कुरामा त्यसमा मात्रै 3 दिन लाग्यो हेर्नुहोस्। त्यसकारण के छ भने यसको म्यासेज पहिले तयार भइसकेको थियो, यसको लिडरसिप चाहिँ तयार भएको चाहिँ थिएन। कुनै बेला यस्तो पनि हुन्छ कि आन्दोलनले नै लिडर बनाउँछ, अब कुनै आन्दोलन फेरि लिडरको नेतृत्वमा पनि हुन्छ। त्यसकारण अब जे भयो त्यो त दुःखद भयो, होइन? अब बाँकी रह्यो कि परिणाम भनेको के छ, यत्रो आन्दोलन भइसकेपछि, यत्रो शहादत भइसकेपछि देशले अब चाहिँ एउटा नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने सबैको भावना हो, चाहे त्यो मिलेनियलको होस्, चाहे जेन एक्स वाई जे भन्नुहोस्, अथवा अल्फा जेनेरेसन पनि अब त्यो बुझ्ने खालका भइसकेका छन्, उनीहरू पनि हेर्छन् के भइरहेछ देशमा। त्यसकारण के छ भने सबैको उद्देश्य के हो भनेको राष्ट्र बन्नुपर्छ, राष्ट्र एउटा सिस्टममा चल्नुपर्छ, अगाडि बढ्नुपर्छ, मुख्यतः त्यही त हो नि त।
यो दलहरूमा जुन विशेष प्रकारको यो अभियान, मैले फेरि त्यसलाई स्ट्रेस दिन चाहन्छु, शीर्ष नेताहरूलाई हटाउने खेल, शीर्ष नेताहरू हट्यो भने सब थोक ठिकठाक हुन्छ। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाले नेतृत्व छोड्यो भने काङ्ग्रेस सुध्रिन्छ, राम्रो हुन्छ, सशक्त हुन्छ। एमालेमा ओलीले छोड्यो भने त्यो पार्टी प्रभावकारी हुन्छ। प्रचण्डले माओवादी छोड्ने हो भने त्यो पार्टी पनि सुध्रिन्छ। त्यसपछि देश पनि राम्रो हुन्छ। जेनजीहरूको कुरा पनि लगभग सन्देश उस्तै उस्तै लाग्छ र पार्टीका नेताहरूले त यो कुरालाई अझै जोडतोडका साथ प्रचार प्रसार गरेको पाइन्छ कि शीर्ष नेताहरू, टप नेताहरूलाई हटायो भने पार्टी पनि सुध्रिने, देश पनि सुध्रिने, सब कायापलट हुने, त्यस्तो हुन्छ।
त्यस्तो कहिले पनि हुँदैन। एकदमै सर्टकट तरिकाले अथवा जुन आक्रोशमा गरिएका जुन निर्णयहरू हुन्छ नि, जहिले पनि प्रत्युत्पादक हुन्छ, यो हामीले बुझ्नुपर्छ। त्यसकारण के छ भने शीर्षस्थ नेताहरूले, कुनै पनि पार्टीका नेताहरूले दिनुभएको गर्नुभएको योगदानको बारेमा हामीले बिर्सनु चाहिँ हुँदैन। उहाँहरूले अहिले चाहिँ जेनजीले जसरी प्रस्तुत हुनुहुन्छ, जेनजीलाई बोल्ने जुन अधिकार प्राप्त भएको छ नि, त्यो बोल्ने अधिकार पनि मिलेनियल अथवा जुन छ नि बुमर जेनेरेसनले नै गरेको दुःख र स्ट्रगलको उपज हो यो। भनेको अहिले नेपाल डेमोक्रेटिक एउटा फेडरल डेमोक्रेटिक देश रिपब्लिकमा छौँ भनेको यस्तो अधिकारहरू जुन छ नि प्राप्त गर्नुभएको हो, त्यो उहाँहरूको योगदान पनि होइन, उहाँहरूकै योगदान त नभनौँ तर उहाँहरूको योगदान पनि यसमा धेरै ठुलो चाहिँ छ। त्यसकारण उहाँहरूको पनि निकास पनि त ग्रेसफुल एउटा मर्यादित तरिकाको निकास हुनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसकारण पनि अब पार्टी भनेको एउटा मब जस्तो हो हल्ला जस्तो गरेर चल्ने चाहिँ कुनै पनि पार्टी चाहिँ हुँदैन, विधान सम्मत नै चल्छ होइन, चाहे जुनसुकै पार्टी होस्। अब हाम्रो पार्टीको कुरा गर्नुभए पनि आफ्नो यसको विधान छ, यसको प्रक्रिया छ होइन। त्यसकारण यसले पुराना नेताहरूलाई घोक्रे ठ्याक लगाएर पठा भन्ने कुरा चाहिँ त्यो अब कुनै ग्रुपको होला तरिका, त्यो प्रकारले राख्या होला त्यो आफ्नो आवाजलाई, तर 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 म यसमा कम्प्लिट गरेँ।
तर शीर्ष नेताहरू चाहिन्छन् भन्ने आवाज चाहिँ सुनिँदैन है। जस्तो काङ्ग्रेसमै पनि शेरबहादुर देउवाको निरन्तरता चाहिन्छ, ओलीको निरन्तरता चाहिन्छ, प्रचण्डको निरन्तरता चाहिन्छ, माधव नेपालको निरन्तरता चाहिन्छ भन्ने आवाजहरू कुनै पनि पार्टीमा सुनिँदैनन्। यदि ती आवाजहरू छन् भने ती सुसुप्त छन्, ती प्रकट हुन सकेका छैनन्। यहाँ त के देखिन्छ भने बरु दलका नेताहरूभन्दा जेनजीहरू बढी विवेकपूर्ण, जस्तो उनीहरूले के भने भने हामीले विद्रोह गऱ्यौँ, आन्दोलन गऱ्यौँ, तर देशको नेतृत्व गर्न हामी सक्षम भइसकेका छैनौँ, हामीमा त्यो परिपक्वता छैन, त्यो ज्ञान हामीमा छैन, यसकारण हामीले सुशीला कार्कीलाई छान्यौँ। सुशीला कार्की उहाँहरू आफू त मन्त्री परिषदमा जानुभएको छैन नि, आफूले पनि देशको नेतृत्व गर्न चाहनु भएन। उहाँहरूले कसलाई छान्नुभयो भने त एउटा पूर्व प्रधान न्यायाधीश जसले देशको संविधान, नियम कानुन, देश समाज सब बुझेको छ, त्यो मान्छेलाई उहाँहरूले त्यो कुर्सीमा बसाल्नुभयो। अब जेनजी विद्रोहलाई देखाएर दलमा के छलफल हुन थाल्यो भने यो बुढाहरूलाई हटाउने हो, अनुभव प्राप्त यो होइन, यिनीहरूले देश बिगारे अहिलेसम्म, पार्टी पनि बिगारे, त्यो ठाउँमा युवा जानुपर्छ भनेर ठ्याक्कै उल्टो अर्थ लगाइरहेका छन्।
अब यो न्यारेट भाष्य जुन खडा भएको छ नि, देश पनि बिगारे अथवा पार्टी पनि बिगारे भन्ने कुरा त म अरू पार्टीको त कुरा गर्न चाहन्न, तर हाम्रो पार्टीमा भन्दाखेरि अहिलेको वर्तमान सभापतिजीको जुन चाहिँ शेरबहादुर देउवाजीको जुन योगदान छ, पार्टीका कुनै पनि नेताले, कुनै पनि तहका नेताले त्यो बिर्सन चाहिँ सक्दैन, त्यो पनि बुझ्नुपर्छ एउटा। र स्वयं उहाँले भन्नुभएको हो कि म तेस्रो पटक चाहिँ अब सभापतिको वैधानिक रूपमा पनि उम्मेदवार हुन सक्दिनँ र म उम्मेदवार हुन्न पनि, मेरो इच्छा पनि छैन। अब भनेको त्यसकारण यो त करिब एक वर्ष अगाडिदेखि नै चलिआइरहेको कुरा हो। त्यसकारण उहाँले आफू नै निरन्तरता गर्ने भन्ने कुरा त उहाँले स्वयं नै भनिसक्नु भएको अवस्था छ भने त्यसमा त बहस गर्नुपर्ने अब कुरै भएन। तर पार्टीमा एउटा रूपान्तरण, अब पुस्तान्तरणको पनि र रूपान्तरणको पनि आवश्यकता छ भन्ने कुरा त बहस त सुरुदेखि नै चल्दै आइरहेको हो र हुन्छ पनि यो, होइन?
तर भयो के भने नेपाली काङ्ग्रेस जस्तो पार्टीमा पनि पात्रहरूको चर्चा बढी भयो, शेरबहादुर देउवालाई राख्ने कि हटाउने भन्ने।
अनि नेपाली काङ्ग्रेसले आफ्नो विचारमा, नीतिमा, रणनीतिमा, उसको सिद्धान्तमा कुनै परिवर्तन रूपान्तरण त्यहाँ गर्नु पर्दैन, किनभने अहिले संविधानमाथि प्रश्न उठेको छ। यही संविधान यसैलाई अगाडि बढाउने अथवा हामीले नयाँ संविधान खोज्ने, यो संशोधनको प्रक्रियामा त काङ्ग्रेस पनि गएको हो तर गर्न सकिएन। धर्मनिरपेक्षतामाथि यहाँ प्रश्न छ, गणतन्त्रमाथि प्रश्न छ, सङ्घीयतामाथि प्रश्न छ, प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेका छन् अहिले, यो शासकीय स्वरूपमा प्रश्न छ। काङ्ग्रेसले यी विषयमा बहसै गर्दैन। बहस केमा गर्छ? देउवालाई राख्ने कि हटाउने,
अब एउटा बडा गजब मतलब राम्रो प्रश्न गर्नुभयो तपाईँले कि संविधानको बारेमा अथवा विधानको, पार्टी भनेको जहिले पनि एउटा विधान त जुन छ नि आफ्नो तरिकाले चल्ने अगाडि बढ्ने हो। नेपाली काङ्ग्रेस भनेको पार्टी लोकतन्त्रप्रति एकदमै निष्ठावान पार्टी हो। अहिले यो हामीले जब गणतन्त्रमा गयौँ त्यसपछि पार्टीमा शङ्का गर्नुपर्ने जुन एउटा अलिकति हुन्थ्यो कि नेपाली काङ्ग्रेस पनि गणतन्त्रमा जान्छ कि भन्ने कुरा, त्यो पनि पार्टीले देखाएर आफ्नो जुन छ नि साबित गरिसकेका हो कि पार्टी यस संविधानप्रति चाहिँ निष्ठावान छ र पार्टी यसरी देशलाई अगाडि यही संविधानमा टेकेर यसमा भएका कमजोरीहरूलाई आवश्यकता अनुसार परिवर्तित गरेर अगाडि बढ्ने भन्ने पार्टीको एउटा आफ्नै लाइन छ। त्यसकारण के छ भने बहस पनि नभएका पनि होइनन्। तर यहाँ तपाईँले जति भन्नुभयो नि कि अब यो धर्मनिरपेक्षताको प्रश्न अथवा सङ्घीयताको प्रश्न, प्रमुख निर्वाचित कार्यकारीको प्रश्न भनेको निर्वाचन प्रणालीको कुरा गर्नुभयो, यी सम्पूर्ण कुराहरू के हुन्छ भने बल्ल बल्ल त 10 वर्ष यो संविधान आएको हामीले प्राप्त गरेको भएको हो र यसमा भएका कमजोरीहरू पनि त यसलाई त सर्फेसमा त आएकै हो नि त।
निर्वाचन प्रणाली
यो कमजोरी छ भनेको त नेताहरूले त स्वयं पनि बहस पनि गर्नुभएको।
नै काङ्ग्रेसले त अब फटाफट निर्णय लिनुपर्ने भएन, किनभने काङ्ग्रेसको देशभरका पार्टी कार्यालय जलाइए, केन्द्रीय समेत तपाईँका सभापति नराम्रोसँग कुटिए, अन्य नेताहरूका पनि घरहरू जलाइएका छन्, अन्य पार्टीकाहरू पनि।
तर यस्तो छ नि त काङ्ग्रेस
यत्रो मार खाँदा समेत आफ्नो विचारमा, सिद्धान्तमा, बाटोमा परिवर्तन ल्याउनु पर्दैन?
नै एउटा छ नि, काङ्ग्रेसको भनेको इतिहासै स्ट्रगलपूर्ण छ भनेको कसको लागि के को लागि मार खाएको, के को लागि चाहिँ कार्यालय चाहिँ जलाइएको भन्ने इतिहास चाहिँ लेखिन्छ पनि यसको बारेमा हेर्नुहोस्। त्यसकारण के छ भने पिटाइ खानु अथवा चाहिँ अपमानित हुनु, देशको लागि अपमानित हुनु भनेको कुनै पनि ठुलो कुरा चाहिँ होइन। एउटा व्यक्ति म अपमानित हुन सक्छु तर मेरो देश अपमानित हुनु हुँदैन, मेरो समाज अपमानित हुनु हुँदैन। देशमा के छ शान्ति हुनुपर्छ, प्रजातन्त्र।
काङ्ग्रेसले आफू सुध्रिएको प्रमाण पेश गर्नु परेन?
म थोरै यसमा मैले हेर्नु, प्रजातन्त्रको लागि काङ्ग्रेसले आफूलाई पटक पटक बलिदान पनि दिएको हो होइन। र यो सामान्य घटना भनेको के हुन्छ भने सामान्यतः राजनीतिमा यस्तो चाहिँ हुनसक्छ, कुनै बेला मानिसहरू आक्रोशित भएर आफ्नै तरिकाले यसलाई प्रस्फुटित गरिदिन्छन् त्यो मबले, म यसरी बुझ्छु। र त्यो वास्तवमा जुन पार्टी कार्यालयहरू जलाउनु, शीर्ष नेताहरूप्रतिको जुन छ नि आक्रमण हुनु, साङ्घातिक हमला हुनु भनेको त्यो वास्तवमा आफैमा निन्दनीय हो। र यसको लागि म जेनजीलाई चाहिँ ब्लेम लगाउन चाहिँ चाहन्न। यसमा घुसपैठ भएर यसलाई चाहिँ बदनाम, उहाँहरूलाई नै बदनाम गर्ने एउटा चाहिँ ग्रुपले त्यस्तो गरेको हाम्रो बुझाइ छ होइन। त्यसकारण के छ भने तपाईँले जुन भन्नुभयो कि अब यो देश निर्माणमा होइन
नै यो भनेको त तपाईँहरू सुध्रिनुहोस् भन्ने एउटा त्यो किसिमको दबाब हो नि,
सुध्रिनु भनेको त यसरी सुध्रिने भनेको त हुँदैन नि त।
हैन? विचारमा परिवर्तन ल्याउनु परेन, बाटोमा ल्याउनु परेन, राजनीतिक प्रणालीमा ल्याउनु परेन,
उहाँहरूलाई विचारमा त परिवर्तन, विचार परिवर्तन हुँदैन। विचार भनेको लोकतन्त्रप्रतिको निष्ठा, अब त्यसपछि तपाईँको समावेशी संहिताप्रति
सङ्घीयताप्रतिको विचारमा परिवर्तन ल्याउनु पर्यो, शासकीय स्वरूपको विचारमा परिवर्तन ल्याउनु पर्यो, धर्मको विचारमा परिवर्तन ल्याउनु पर्यो।
किन ल्याउनु पर्यो? संघीयता त आवश्यकता हो नि देशको त। संघीयता भएरै देश के छ भने एक बन्दै गइरहेको थियो। हेर्नुहोस्, हामीले त्यसरी पनि बुझौँ, यो संघीयता भएर देशको जुन छ नि राष्ट्रिय एकताको जुन छ नि एकदमै यो बलियो तरिकाले प्रस्तुत हुँदै गइरहेको अवस्थामा फेरि एउटा अर्को दुर्घटना निम्त्याइदिनु भनेको फेरि यो चाहिँ राम्रो चाहिँ हुँदैन। त्यसकारण संघीयता देशको आवश्यकता हो र यसमा चाहिँ तलमाथि चाहिँ हुनु हुँदैन भन्ने यो हाम्रो पार्टीको पनि बुझाइ हो। मेरो बुझाइ पनि त अलिकति म त्यसमा अलिक दह्रै तरिकाले प्रस्तुत हुन्छु।
काङ्ग्रेस यो संविधानप्रति पूर्णतः रिजिड छ।
रिजिड भन्ने होइन, ल आवश्यकता अनुसार त परिवर्तन हुन्छ त, किन हुँदैन, हुन सक्छ।
काङ्ग्रेस केही पनि चेन्ज गर्न चाहन्न। काङ्ग्रेसले संशोधनको नारा लगाउँछ, परिवर्तन हुनुपर्छ भन्छ, तर सम्पूर्णतः रिजिड छ यो संविधानप्रति, एक अक्षर पनि बदल्न चाहन्न।
नै काङ्ग्रेसकै होइन होइन, यसो प्रतिनिधि सभामा अथवा पार्लियामेन्टमा भनौँ, राष्ट्रिय सभामा जहाँ पनि भनौँ, काङ्ग्रेस मात्रैले आफ्नो आवाज राख्न सक्ने अवस्था पनि त छैन। काङ्ग्रेसको बहुमत चाहिँ छैन, एकल सरकार त बनाएको पनि छैन।
हैन, पहल कदमी लिनु पर्यो नि।
त्यसकारण कुनै पनि पहलकदमी भनेको सहमति अनुसार नै हुने हो। त्यसकारण के छ भने काङ्ग्रेसले आफ्नै मात्र एजेण्डा चाहिँ यसमा अहिलेको अवस्थामा लाद्न चाहिँ सक्ने अवस्था छैन। त्यसकारण के छ, काङ्ग्रेस भनेको सबै पार्टीहरूको भावनालाई बुझेर कदर गरेर ठुलो पार्टी भएको पनि नाताले त्यसकारण के छ भने अहिलेको आवश्यकता अनुसार अगाडि बढ्ने हो।
त्यही भएर त यो संविधानलाई संशोधन गर्नको निम्ति, यसमा परिवर्तन गर्नको निम्ति काङ्ग्रेसले नेतृत्वदायी भूमिका त निर्वाह गर्न सक्नु पर्यो नि।
त अब यस्तो थियो नि त, यो त होइन।
सबैको सहमति भनेर चुपचाप लागेर बसेर त भएन।
अब
आज देश जुन भड्कालोमा जाने परिस्थिति निर्माण भएको छ, यसको एउटा प्रमुख स्टेक होल्डर नेपाली कांग्रेस पनि हो।
अब भड्खालोको अवस्था तपाईँले जुन भन्नुभयो नि, यो के छ भने कहिलेकाहीँ भाष्य पनि हामी गलत चाहिँ बनाइदिन्छौँ र यो भाष्यले गर्दाखेरि कस्तो हुन्छ भने हामी एउटा धारणा पनि बनाइहाल्छौँ, होइन? त्यो धारणालाई कसरी चिर्ने भन्ने कुरा त काम गरेर देखाउने हो। भनौँ न, योभन्दा अब अहिले ओली र काङ्ग्रेस, एमाले र नेपाली काङ्ग्रेसको जुन सरकार थियो 14-15 महिना चाहिँ बिताएको थियो। त्यसपछि अब काङ्ग्रेसले लिने एउटा चाहिँ नेतृत्व लिने हुन्थ्यो अवस्था थियो। त्यसपछि त पनि 1-1.5 वर्ष त थियो नि। त्यो विषयमा त के छ भने के के परिवर्तन गर्न सकिन्छ भन्ने कुरा त करिब करिब बहस त चलिसकेको थियो काङ्ग्रेसमा पनि र अरू पार्टीहरूमा पनि। त्यसकारण के छ भने काङ्ग्रेसले समय अनुकूल के अरे परिवर्तन गर्न पक्षमा छैन वा रिजिड छ भन्ने कुरा त यो त गलत हुन्छ, हेर्नु होइन।
काङ्ग्रेसले सत्तालाई मात्रै प्राथमिकता दियो। ओलीसँग सहकार्य गर्दाखेरि पनि काङ्ग्रेसले केमा ध्यान दियो भने अब 14 महिनापछि शेरबहादुर देउवा सभापति हुन्छन्, नेपाली काङ्ग्रेसको नेतृत्वमा देश आउँछ। यो बाहेक नेपाली काङ्ग्रेसले बाँकी केही पनि देखेन। यसैको फलस्वरूप काङ्ग्रेस र एमालेका देशभरका कार्यालयहरू जलाइएका हुन्।
सत्ताको लागि
सबैभन्दा बढी काङ्ग्रेस र एमालेका नेताहरू पिटिएका हुन् र आन्दोलनकारीहरूको जसले विध्वंस सिर्जना गरे उनीहरूको पहिलो निशानामा काङ्ग्रेस र एमाले पर्नुको कारण पनि यही हो।
देश बनाए त्यो कारण पनि होइन, देशमा कुन पार्टीले लिड लिन्छ त्यो अलिकति टार्गेटमा पर्छ नै, र विगतमा पनि काङ्ग्रेस भएको हो, अहिले पनि काङ्ग्रेस भएको हो, होइन? अवस्था त्यस्तो छ। त्यसकारण के छ भने काङ्ग्रेस सत्ताको लागि मात्रै लड्ने हो भनेको त योभन्दा अघि त 14 वर्ष के अरे 14 महिना अगाडि त अब 15 महिना अगाडि भनौँ, होइन, तपाईँको त एमाले र माओवादीले त सरकार बनाएकै थियो त। सत्तामा काङ्ग्रेस कहिले पनि जुन छ भने आसक्तता देखाएको होइन, तर आवश्यकता अनुसार म यसलाई अलिकति पुरा गरेँ, आवश्यकता अनुसार भनेको आवश्यकता अनुसार काङ्ग्रेसले निर्णय लिएकै हो, स्थायित्व चाहिएको थियो देशलाई, होइन?
होइन, के गर्यो भन्ने हो। प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि,
त्यसकारण के छ भने त्यो अब मेजोरिटी नभएको अवस्थामा के गर्ने भनेको त कोलिसन त गभर्मेन्ट बनाउनु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि यो देशमा सामाजिक सञ्जाल बन्द भयो। काङ्ग्रेस सरकारमा थियो। काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी, वाक स्वतन्त्रताको निम्ति लडेर आएको पार्टी, चुइक्क गरेन नेपाली काङ्ग्रेसले।
नै त्यो त गलत हो।
त्यसैको एउटा यो रिफ्लेक्सन हो यो आन्दोलन।
नै तपाईँले जुन भन्नुभयो चुइक्क गरेन भने त्यो चाहिँ नै हाम्रो पार्टीको दुवै के छ भने हाम्रो महामन्त्रीज्यूहरूले एकदमै यसलाई चाहिँ विरोध गर्नुभएको थियो।
भ्रष्टाचारका कति कुनै फाइलहरू खोल्ने मामिलामा केही भयो?
त्यस पश्चात के छ
नै शेरबहादुर देउवाले भनेको भए एक मिनटमा हुन्थ्यो, खुल्थ्यो।
सभापति स्वयंले पनि प्रधानमन्त्रीजीले, तत्कालीन प्रधानमन्त्रीजीलाई फोन गर्नुभएको थियो र उहाँलाई भेटेर पनि भन्नुभएको थियो कि तपाईँले खोल्नुहोस् भनेको प्रजातान्त्रिक पार्टीहरूको पनि कसो भने जो प्रजातान्त्रिक पार्टी हुन्छ, नेपाली काङ्ग्रेसको म कुरा गर्दैछु, यसका पनि आफ्नै एउटा के छ भने बुझाइ हुन्छ। सरकारमा प्रधानमन्त्रीले नै धेरै नै सुस्त त होइन, त्यो तुरन्तै आएको थियो त्यो त।
निकै सुस्त भयो। हेर्नु, सामाजिक सञ्जाल बन्द गर्नुभन्दा अगाडि, सामाजिक सञ्जाल बन्द गर्नुभन्दा अगाडि,
काङ्ग्रेसको तर्फबाट दुईटा महामन्त्रीज्यूले तुरुन्तै प्रतिक्रिया दिनुभएको थियो कि यो गलत हो भनेर, हेर्नुहोस्, होइन?
सामाजिक सञ्जाल बन्द गर्नुभन्दा अगाडि नै थाहा थियो कि सरकार सामाजिक सञ्जाल बन्द गर्दैछ भनेर। सञ्चार मन्त्री प्रवक्ता हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, उहाँ अब 3 दिनपछि बन्द हुन्छ, 5 दिनपछि बन्द हुन्छ भनेर हल्ला गर्दै हिँडिरहनु भएको थियो। प्रधानमन्त्रीको भनाइ पनि आइसकेको थियो। सरकार सामाजिक सञ्जाल बन्द गर्दैछ भन्ने पहिल्यै थाहा थियो। यो हठात तुरुन्तको तुरुन्तै कसैलाई थाहा नदिएर बन्द गरिएको होइन। नेपाली काङ्ग्रेस सबै त्यो पर्खेर बस्यो कि बन्द भइसकेपछि, नतिजा आइसकेपछि, तोडफोड सुरु भएपछि अनि त्यसपछि प्रधानमन्त्रीलाई भेटेर खोल्नुहोस् भन्नुको के अर्थ छ?
नै यस्तो हुन्छ नि त। अब तपाईँले अलिकति अझै राम्रोसँग यसलाई बुझाइदिउँ कि सम्मानित कोर्टले पनि एक प्रकारको अर्डर दिइसकेको थियो कि तपाईँ अगाडि बढ्नुहोस् भनेर सरकारलाई, हो कि होइन?
नियमन गर्नुको लागि हो, बन्द गर्नको लागि होइन।
होइन, नियमित गर्न नै मैले त्यही कुरा भन्दैछु। तर के छ भने, तर फेरि कस्तो कुरा हुन्छ भने त्यो पक्ष लिएको जस्तो होला।
कानुन बनाएर नियमन गर्नुहोस् भन्ने अदालतको आदेश हो।
त के पो हुन्छ भने कि कुनै पनि देशमा तपाईँ कुनै पनि सामाजिक सञ्जाल अथवा कुनै पनि एउटा डिजिटल प्लेटफर्म चलाउनुहुन्छ भने त्यो देशमा त तपाईँले आफ्नै नलेज त दिनुपर्छ नि, होइन? एउटा कुरा त्यो पनि हो। दोस्रो कुरा के छ भने कि सरकारको नियतै खराब चाहिँ थिएन, बुझाइ जस्तो पनि हो। त्यस कारण के छ भने सकिन्थ्यो वास्तवमा, त्यो वास्तवमा सकिन्थ्यो।
तपाईँहरूले ओलीलाई रोक्न सक्नु भएन, मेरो कुरा त्यति हो।
र दुईटा हाम्रो, म बारम्बार भनिरहेको छु, हाम्रो महामन्त्रीज्यूले दबाब दिनु नै भएको थियो, होइन?
ओलीलाई दबाब दियो भने सत्ता गठबन्धन भत्किन्छ, हाम्रो कुर्सी जान्छ, प्रधानमन्त्री आउँदैछ त्यो पनि जान्छ।
हाम्रो सभापति र दुवै महामन्त्रीज्यूले जुन छ नि यसमा अडान लिनुभएको थियो कि यसलाई खोल्नुहोस्, यो चाहिँ गलत हो भनेर। त्यसकारण मैले अघि भने नि कि कुनै पनि एउटा पार्टीले आफ्नो चाहिँ एजेण्डा लाद्नलाई अथवा चाहिँ अगाडि बढाउनलाई भनौँ, लाद्न शब्द अलिकति उपयुक्त चाहिँ नहोला। त्यसकारण के छ भने उसको आफ्नै एउटा चाहिँ एउटा सरकारमा प्रतिनिधि सभामा अथवा जुन छ नि पार्लियामेन्टमा उसको स्ट्रेन्थ हुनुपर्छ, जो थिएन, अहिले पनि थिएन, होइन?
अब अहिले के छ भने एमालेसँग काङ्ग्रेसको गठबन्धन सहकार्य अझै निरन्तर रहन्छ कि यहीँ समाप्त भयो भन्ने हो।
है,
भोलिका दिनमा अथवा अहिलेको यो परिस्थितिको सामना गर्नको निम्ति काङ्ग्रेस र एमाले सँगै सहकार्य गर्छन्, एउटै गठबन्धनबाट अगाडि बढ्छन्?
यो मेरो लेभलले अहिले भन्न चाहिँ अवस्था चाहिँ छैन। म तपाईँलाई सम्पूर्ण दर्शकवृन्दहरूसँग म माफी चाहन्छु यसको लागि, किनभने पार्टीले अब लिने निर्णय भनेको त के कोर्स लिने हो भन्ने कुरा त भविष्यले निर्धारण गर्छ
के भने दलहरू एक ठाउँमा उभिएको पनि देखिएन के? यो परिस्थिति त दलहरू विरुद्धका गतिविधि पनि त हुन् नि।
हैन।
दलहरूमाथिको आक्रमण भएको छ।
अहिले आक्रोश छ।
काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू एक ठाउँमा बसेर सल्लाह गरेर अब देशलाई कसरी निकास दिने त्यस सम्बन्धी कुनै सल्लाह गरेको पाउनुभयो?
अब यस्तो हुन्छ, तपाईँले विगतमा पनि हेर्नुभयो भने राजाले शासन लिँदाखेरि पनि यस्तै अवस्था एउटा भ्याकुम सिर्जना भएको थियो। दलहरू खै जुन छ नि दुलोभित्र छिर्यो भन्ने भन्थ्यो कि हेर्नुहोस्, तर दलहरूको जुन शक्ति जुन छ नि, लोकतन्त्रप्रतिको निष्ठा छ होइन, प्रजातन्त्रप्रतिको जुन छ नि एउटा निष्ठाको जुन छ नि त्यो अत्यन्त बलियो बल हो कि सबै दलहरूको युनाइटेड हुँदाखेरिको हेर्नुहोस्। त्यसकारण के छ भने नै त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो।
सातो उडेको जस्तो देखिया छ कि नेताहरूको, सातो उडेका नेताहरू।
वेट एन्ड वाच भनेको जुन छ नि पोजिसनमा चाहिँ छ दलहरू अहिले, तर यसलाई जुन छ नि ब्याकफुटमै गइसकेको भन्न चाहिँ मिल्दैन होइन। त्यसकारण के छ भने आखिर
अब के वेट एन्ड सी, फागुन 21 गते निर्वाचन छ, तपाईँहरू निर्वाचनमा जानै पर्छ।
प्रजातन्त्रमा दलहरूको भूमिका हुन्छ, दलमा नेताहरू हुन्छन्, उनीहरूको भूमिकालाई जुन छ नि गौण गर्न चाहिँ सकिँदैन। तब त्यसकारण के छ, फागुनमा पनि चुनावमा यही दलहरूले आफ्नो तरिकाले चाहिँ एजेण्डा लिएर चाहिँ भाग लिन्छन्, तपाईँ त्यो पनि हेर्नुहोला।
अब हेर्नुहोस् तपाईँहरूलाई, अब अहिले एउटा निकै रहस्यात्मक मुद्दा छ, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर। जेनजीका विभिन्न समूहहरू छन्, प्रत्येक समूहबाट आएका ती विद्यार्थी नेताहरू, ती जेनजीका नेताहरूले के भन्छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। उनीहरूले यो कुरो राष्ट्रपतिलाई भेटेर पनि भनेका छन्, प्रधानमन्त्रीलाई भेटेर पनि भनेका छन्। उनीहरू फागुन 21 गतेको निर्वाचनबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहन्छन्। यद्यपि यो संविधानले त्यो दिँदैन, प्रधानमन्त्रीले स्पष्ट पारिसक्नु भएको छ, तर उहाँहरूको एकदम जोड छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ चाहिन्छ। माओवादीले देशभर सर्कुलर गरिसकेका छ प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि, अन्य नयाँ दलहरूको पनि त्यही छ। अब काङ्ग्रेस एमालेको भिन्न छ होइन। यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनै पर्ने, गर्नै पर्ने, यो नयाँ आएका पिँढीले पनि त्यसलाई चाहिँ एक नम्बर बुँदा राख्नै पर्ने, यो रहस्य के हो?
मेरो बुझाइमा प्रत्यक्ष निर्वाचित जुन कार्यकारीको कुरा गर्दै हुनुहुन्छ नि, मेरो व्यक्तिगत बुझाइ के छ भने यो हुनु हुँदैन होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी देशको लागि हितकर हुन्छ भन्ने मलाई जस्तो लाग्दैन। विगतमा पनि निर्वाचित नभए पनि देशमा कार्यकारी त राजै थियो त, अत्यन्तै सर्वशक्तिमान होइन, सेना, आर्मी, जे भन्नु, पुलिस, सेक्युरिटी, सरकार, संविधानभन्दा पनि माथि सम्पूर्ण सरकारी संयन्त्रहरू आफ्नो हातमा भएको व्यक्तिले त देशलाई जुन छ नि एउटा राइट कोर्समा त लाग्न सकेनन् होइन त्यत्रो वर्षसम्म।
अझ हामी संविधानभन्दा माथि श्री 5 भन्थ्यो
त्यसकारण के छ भने यो ट्राइड एन्ड टेस्टेड चिज हो नेपालको लागि, यो कुनै नयाँ चिज हुँदैन। अहिले एउटा प्रत्यक्ष निर्वाचित भन्ने मात्रै नयाँ शब्द हो, तर उचालिएको अब कोही व्यक्तिहरू होला त्यसले होइन, तर के छ भने यतिका
नै, त्यो किन उछालिएको होला? मैले जान्न खोजे यति मात्रै हो। जसलाई शासकीय स्वरूपको बारेमा विस्तृत ज्ञान छैन, संसारमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा भएका के छन्, विदेशीहरूले कसरी खेलेका छन् भन्ने कुरा त्यसमा पनि अध्ययन छैन, तर रटान के लगाउँछन्, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो।
र त्यस पनि छ फेरि, तर यतिका विविधता भएको देशमा होइन, जहाँ तपाईँको के छ भने यति जात जाति जनजातिहरू छन् होइन, एकदमै डाइभर्स सोसाइटी छौँ हामी होइन, र माइन्डसेट पनि अत्यन्तै डाइभर्स छ। त्यस्तो ठाउँमा तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुहुन्छ भने मलाई स्वयं आश्चर्य लाग्छ होइन।
यसले कहाँ पुर्याउँछ हामीलाई?
र यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा मलाई लाग्छ कि जेनजीका हाम्रा भाइ बहिनीहरूले बुझ्नुहुन्छ होला, अलिकति मनन गर्नुहुन्छ होला होइन, कालान्तरमा गएर उहाँले फिल गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ होइन।
हामीले कालान्तरसम्म त पुग्नै परेन, तत्काल सच्याउनु पर्यो या सम्झाउनु पर्यो।
त्यस कारण के छ भने त्यो कसरी हुन्छ, एक त विधान के अरे संविधानले पनि दिँदैन, सामान्य प्रधानमन्त्रीज्यूले स्वयं भनिसक्नु भएको छ, उहाँ एकदमै आफै ज्ञाता हुनुहुन्छ होइन। त्यस कारण के छ भने यो संविधान सम्मत पनि हुने चिजै होइन। नयाँ पार्लियामेन्ट आइसकेपछि उसले अब के निर्णय लिन्छ त्यसको लागि संविधान के अरे संविधान परिवर्तन गर्नलाई पनि 2/3 बहुमत पनि चाहिन्छ, यो कुरा पनि उहाँहरूले बुझ्नु भएको होला। र त्यसकारण के छ भने अहिले नै यो फागुनमा
यो प्रत्यक्ष निर्वाचित कार्यकारी विदेशीको एजेण्डा हो।
मलाई अब कसको एजेण्डा हो भने म त्यतातिर जान चाहन्न, तर यो चाहिँ नेपाल सुहाउँदो प्रत्यक्ष कार्यकारी एजेण्डा राम्रो चाहिँ हुँदैन, मलाई त्यस्तो लाग्छ।
कुनै पनि कार्यकारी के छ भने संसदप्रति चाहिँ उत्तरदायित्व हुनुपर्छ। संसदमा भनेको जनताको आवाजहरू 275 जनाले बोल्ने आवाजहरू के छ भने त्यो रिफ्लेक्ट गर्छ अनि बल्ल त्यो कुनै निर्णय लिनुपर्छ भन्ने मेरो बुझाइ हो। र त्यसकारण के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी म संसद मान्दिनँ। अहिले तपाईँ हेर्नुहोस् त, अमेरिकाकै हेर्नुहोस् न, अहिले चाहिँ कस्तो भइसकेको छ होइन?
प्रत्यक्ष निर्वाचित कार्यकारी अमेरिकामा देखियो,
अहिले अमेरिका सटडाउन भएको छ, अमेरिका सटडाउन भएको छ अहिले, होइन? यो त्यसकारण धेरै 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 भएका छन्, यस्ता धेरै उदाहरणहरू छन्।
दक्षिण सुडान, यमन, बुरुन्डी सबै प्रत्यक्ष निर्वाचित कार्यकारी भएका देशहरू।
त्यसले एउटा तानाशाह पनि के अरे जन्माउँछ भन्ने पनि बुझ्नुपर्छ, होइन?
अब अन्तिममा अब यो सरकार बन्यो, मन्त्रीहरू छन्, थोरै मन्त्री छन्, तर एउटा निर्णय निकै विवादास्पद छ। जो यो तोडफोड आगजनीमा संलग्नहरू हुन् उनीहरूलाई त प्रहरीले एकपछि अर्को गरेर पक्राउ गरिएको थियो, तर सरकारले अझ त्यसमा पनि गृह मन्त्रालयले उनीहरूलाई पक्राउ नगर्नु भनेर आदेश गर्यो र पक्राउ परेका दर्जनौलाई छाडियो पनि। यो कुरालाई कसरी हेर्नुहुन्छ?
यो बडा गजब चिज, अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तपाईँले। के छ भने कुनै पनि मुभमेन्टले एजेण्डा एउटा फिक्स गरेको छ, जो थियो पनि जेनजीको पनि एउटा महत्त्वपूर्ण एजेण्डा थियो कि करप्सन फ्री सोसाइटी हुनुपर्छ, रुल अफ ल हुनुपर्छ देशमा, मुख्यतः उहाँहरूले चाहनु भएको र फ्रिडम अफ स्पिच भनेको, होइन? तर कसो छ भने एजेण्डा सेट मुभमेन्ट भइसकेपछि त्यो कता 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 चाहिँ त्यो एजेण्डा नै त्यो के हुन्छ भने हराएर जान्छ। अहिले भएको पनि त्यही हो, होइन? जो दोषी छ, रुल अफ लको कुरा गर्ने अनि दोषीलाई चाहिँ त्यो ठाडो आदेशमा चाहिँ नपक्रन भन्ने चाहिँ दिने भन्ने के यो रुल अफ ल हो त? जेनजीले खोजे यस्तै हो त, होइन? कि चाहिँ एउटा ठाडो आदेशमा जे पनि हुने होइन वास्तवमा, होइन?
यो त अपराधीहरूको देश, अपराधीहरूको सरकार जस्तो भएन?
अपराधीहरूको त्यस्तै भएर तपाईँ अन्तर्राष्ट्रिय छवि तपाईँको कस्तो बन्छ कि यहाँ त मन्त्रीको ठाडो आदेशमा एउटा अपराधी पनि छुट्छ, मन्त्री एक्ज्याक्टली।
सामाजिक इन्सेक्युरिटी बढेर जान्छ।
त्यसकारण त्यो त छँदैछ भने यसले तपाईँलाई विश्व मञ्चमा तपाईँलाई कहाँ राख्छ, तपाईँलाई हेर्ने दृष्टिकोण के हुन्छ? त्यसकारण के छ भने यो त एकदमै निन्दनीय काम हो। जो अपराधी छ, जसले अपराध गरेको छ, के उसले सजाय पाउनुहुन्न त?
जे होस्, अब दलहरू के गर्छन्, उनीहरूको भूमिका के हुन्छ भन्ने थाहा पाउनको निम्ति 26 गतेको केन्द्रीय समिति बैठक काङ्ग्रेस र एमाले दुइटैको कुर्नै पर्ने भयो, होइन? त्यसपछि स्थिति झन् क्लियर भएर जाला,
अब थोर बहुत अलिकति हामीले बोल्ने, हामीले कुन लाइनमा जाने भन्ने कुरा हामी जस्तो कार्यकर्ताहरूले पनि बुझ्छौँ होला। त्यसकारण 26 गतेसम्मलाई कुरो अवश्य, किनभने लोकतन्त्र छ देशमा र लोकतन्त्रमा पार्टीको भूमिका भनेको महत्त्वपूर्ण हुन्छ।
देशले निकास पाउने स्थिति पनि रहन्छ।
त्यसमा पनि नेपाली काङ्ग्रेस भनेको अलिकति सुरुदेखि नै एउटा लोकतन्त्रको पक्षधर, होइन? त्यसमा कहीँ डगमगाएको छैन, चाहे जतिसुकै मूल्य किन न चाहिँ त्यो तिर्नु परोस्, अहिलेसम्म भएको पनि त्यही हो। र यसमा 26 गतेपछि देशले केही न केही आफ्नो पार्टीले आफ्नो धारणा चाहिँ राख्छ, त्यसमा चाहिँ म पुरा विश्वस्त छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं नेपाली काङ्ग्रेस प्रचार विभागका सदस्य सचिव गोपाल झा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.